टेड आफ्नो युनिभर्सिटीको फोर्थ इयरमा पढिरहेका थिए र उसको सधैँ घर जान उसलाई घरबाट 30 मिनट जति हिँडेर ट्रेन स्टेसनमा आउनुपर्ने थियो। उसको युनिभर्सिटी भने अर्को सहरमा थियो, त्यसैले सधैँ ट्रेनमै सफर गर्नुपर्ने हुन्थ्यो अनि धेरै बेर नै हिँड्नुपर्ने थियो, बाटो अप्ठ्यारो हिँडेको बाटो, अनि त्यसपछि बल्ल ट्रेन स्टेसन पुग्ने। ऊ सधैँको जसो त्यो दिन पनि ट्रेनमा घर फर्किए। तर घर फर्किने बेलामा भने त्यो ट्रेन बेलुका 8 बजेकोमा आउँथ्यो। त्यसैले सधैँजसो ऊ फर्किने बेला ट्रेनमा एक्लै नै हुन्थे र उसलाई ट्रेनमा झ्याउ लाएर बुक पढ्ने गर्थे। र त्यो दिन पनि ऊ ट्रेनमा अरू दिनको जसै बुक पढिरहेका थिए। ट्रेनको बत्ती बलिरहेको थियो छुट्टै छुट्टै क्याबिनका र ट्रेनको आवाज मात्र सुनिएको थियो। र एकछिनपछि पढिरहेको थिएँ, मेरो अलि उतापट्टि कुनाको सिटमा एउटा केटी थिए। ऊ चुप्प लागेर बसेकी थिए। सधैँ खाली देख्ने ट्रेनमा आज एउटा केटी देख्दै अलि अचम्मै लाग्यो। अनि त्यसपछि उसलाई एकछिन हेरिराखेँ। ऊ भने कपाल फिजारिएर भुइँपट्टि हेरिरहेकी थिइन्। मैले को होला भनेर सोचेँ म, तर निदो पाइनँ। र एकछिनपछि म फेरि आफ्नै बुकतर्फ हेरिराखेँ। तर म बुकतिर हेर्छु भन्दा मेरो ध्यान भने त्यही केटीतर्फ मात्र गइरहेको थियो। र एकछिनपछि फेरि उता हेरेँ, भयो अब बुकमै हेर्छु भनेर अनि आफ्नो बुक खोलेर नोटबुकमा के लेख्न थालेँ। त्यसपछि टेडले केही लेख्न थालेका थिए। एक्कासी बत्ती झ्याप्प झिप्लिप्प जाने र आउने भयो र एकैचोटि ऊ जब झ्याप्प बत्ती आयो, अब उसको अगाडि चाहिँ ठ्याक्कै त्यही केटी आयो। ऊ झसङ्ग झस्कियो अनि ऊ केटीले झ्याप्प ऊतिर हेऱ्यो। कपाल यसरी पछाडिपट्टि लगेकी, ठुल्ठुला आँखा र गाजल लगाएकी, सेती न सेती, यस्तो लाग्थ्यो कि उसको शरीरमा रगत नै छैन, पुरै सेतारामै थिए ऊ। र उसको हाँसो भने बेग्लै किसिमको मुस्कान दिएर मतर्फ हेरिरहेकी थिए। र एकछिनपछि मैले सोधेँ, तिमी को हो भनेर भन्दाखेरि उसले भन्यो, म एनी हो, अनि हजुर? अनि मैले आफ्नो परिचय दिएँ। एकछिन केही बेर हामी कुरा गऱ्यौँ अनि उसले कुरा कुरामा थाहा भयो कि ऊ चाहिँ मेरो युनिभर्सिटीको नजिक नजिकको कलेजमा पढ्दै रहेछ। र उसले भनिन् कि सधैँ छिटै आउँथिन्, आज भने इमर्जेन्सी परेको भएर यो ट्रेनमा आएको। एकछिन कुरामा कुरा गर्दै थिएँ र एकछिनपछि एक्कासी केही आवाज आयो र टेडले भन्यो, एनी तिमीले केही आवाज सुनेको छैनौ? यहाँ त कस्तो कस्तो आवाज आएको छ नि भनेको। खै मैले त केही सुनेको छैन भने एनीले। अनि एकछिनपछि कुरा गऱ्यौँ। कुरा गर्दा फेरि भनिन् कि एनीले भने, टेड तिमीलाई थाहा छ यो त एकदम डर लाग्ने घटना हुन्छ नि यो ट्रेनमा, प्रायः यो कलेजका मान्छेहरू यो ट्रेनमा सफर गर्दैनन् नि। टेडले भने, किन किन एनी? किनभने प्रायः यो ट्रेनमा हिँड्नेहरू थोरै नै हुन्छन् अरे, यो सफर गर्ने बेलामा तिनीहरू जिउँदो फर्किँदैनन् अरे। टेडले भन्यो, हो र? मैले त यस्तो सुनेकै थिइनँ। हो नि टेड भने। एकछिन कुरा गर्दै थिएँ, फेरि आवाज आयो। अनि मैले फेरि एनी तिमीले आवाज सुनेको छौ र? हामीले भन्यो, मैले नि अलिअलि सुनेछु भनेर। अनि फेरि दुईजनै झ्यालतर्फ फर्केर हेरे र टेड भन्छ, यो आवाज त बाहिरबाट आएको रहेछ नि। अनि हो त नि, बाहिरबाट आएको भन्यो। र दुईजना यसरी हेर्दै थिए र यतापट्टिको झ्याल खुल्लापट्टिको भागमा भने टेड बसेर टेडले यता बस्ने ठाउँको यतापट्टि उभिएर हेरेको थियो। र त्यसपछि अनि एनीले खै हेर्छु भनेर यता बस्ने बेलामा टेडले झलस्स धकालिदियो र एनी त्यहीँ खसेर मऱ्यो। र यो कथामा यो थाहा भयो कि भूत चाहिँ एनी होइन टेड रहेछ र उसले भनेको कथा चाहिँ साँचो रहेछ। र उसले त्यो टेडले एकछिनपछि आएर आफ्नो बुकमा 12 अङ्कलाई काटेर 13 लेख्यो। यसको मतलब यो रहेछ कि उसले अहिलेसम्म 12 जनालाई त्यहाँबाट खसालेर मारिसकेको रहेछ। ऊ भन्ने सामान्य मान्छे रहेनछ।
त्यसपछि ऊ बेसरी हाँस्यो। दोस्रो घटना, यो कुरा धेरै पहिलेको हो। शिला भन्ने केटी थिए। ऊ चाहिँ एक हस्पिटलकी ट्राभल नर्स थिए। ऊ भने मोन्टाना स्टेट भन्ने हस्पिटलमा सधैँ नाइट सिफ्ट काम गर्थे। र एक दिनको कुरो हो, उसको युनिटतिर त्यही मान्छे धेरै थिए पेसेन्टहरू, त्यसैले उसलाई अर्को सिफ्टमा सारियो, जुन सिफ्टतिर बुढाबुढीहरू धेरै भर्ना भएर बसेका हुन्थे। र त्यो रात करिब 3 बजेको थियो। उता एउटा रुमबाट पेसेन्टको अलार्म बज्यो र त्यसपछि शिला त्यो अलार्म सुनेपछि त्यो रुमतर्फ गई। त्यो रुमतर्फ जाँदाखेरि ढोका खोल्दाखेरि हेर्दाखेरि त्यहाँ एउटा बुढी आमा सुतेकी रहेछिन्। र एकछिनपछि अनि झ्याप्प उसको अगाडि उभिएपछि बुढी आमाले भने, ओ नर्स नानी, त्यहाँ हेर न, भरिभरि एउटा नर्स त्यो कुनामा आएर कपाल फिजारेर मतिर घुमिरहेको छ, के चाहन्छ कुन्नि त्यो नर्स भने। र त्यसपछि शिला नर्सले यतापट्टि उसले भनेको ठाउँतिर फर्केर हेरे, तर हेर्दा त्यहाँ केही पनि थिएन। र उसले भन्यो, तपाईँले सपना देख्न सक्नुभएको हुन्छ आमा, त्यही भएर होला, कोही पनि छैन यहाँ त, तपाईँले सपना देख्नुभएको, सुत्नुहोस्, आराम गर्नुहोस्। र त्यो आमा भर्ना भएको रुममा बत्ती भने डिम बत्ती बालिएको थियो, किनकि नाइटको टाइम भएको भएर। र त्यसपछि ऊ त्यहाँबाट आफ्नै ठाउँमा गइन् र एकछिनपछि फेरि अलार्म बज्यो र ऊ फेरि त्यही आमाकोमा गइन् र आमाले फेरि भनिन् कि मैले फेरि पनि त्यसरी देखेँ नर्स, हेर्नुहोस् त। फेरि उतापट्टि फर्केर हेर्दा कोही पनि थिएन। र फेरि उसले भनिन् आमालाई, आमा तपाईँको भ्रम हुनसक्छ, यहाँ त कोही छैन भन्यो। अनि नानी ऊ त्यहाँ छैन, ऊ बाथरुममा गएकी छे भनेर भन्यो। र त्यसपछि ऊ हल्का डराएको जस्तो भयो। अनि त्यसपछि उसले बाथरुममा गएको भनेपछि ऊ बाथरुमतर्फ गई र बाथरुमतर्फ जाँदा बाथरुममा कोही पनि थिएन। अनि बाहिर आएर भन्यो, यहाँ त कोही पनि छैन आमा, नडराउनुहोस्। ए त्यसो भए म अब वासरुम जान्छु भन्यो। र त्यसपछि ऊ फेरि आफ्नै ठाउँमा आयो। र त्यसपछि उता देखाइयो कि बुढी आमा बाथरुमतर्फ आउँछिन् र बाथरुमतर्फमा जाँदाखेरि उतापट्टि झ्यालतिर भने पर्दा लगाइएको हुन्छ। यसो वासरुम गरिसकेर यसो हात धुने बेलामा उता झ्यालतिर खटक्क गरेको आवाज आयो। त्यो बुढी आमा डराउँदै डराउँदै बिस्तारै त्यो पर्दा यसरी खोल्छ, तर पर्दा पछाडि भने कोही पनि हुँदैन। र त्यसपछि ऊ यसरी हात धोएर अनि मुख धोएर यसरी ऐनामा हेरेकी थिए, उसको पछाडि कोही भएको हो कि जस्तो उसलाई महसुस भयो। र त्यसपछि उसले ऐनामा हेरेर मुन्टो यसरी दायाँ बायाँ गर्यो, तर दायाँ बायाँ गर्दा पनि उसले कोही देखेन। अनि यसपछि ऊ झ्याप यता फर्किनु अनि एक्कासी एउटा सेतो लुगा लगाएकी ऐकै त्यही नर्स झ्याप्प आएर उसको घाँटी अटाई ऊ त्यहीँ ढल्यो। र त्यसपछि अनि त्यसको करिब एक घन्टापछि सेरालाई थाहा भयो कि उसको अब हेरचाह गर्ने टाइम भयो भनेर फेरि त्यही आमाको रुममा गयो। तर रुममा जाँदा ऊ केही पनि देख्दैन। र त्यसपछि ऊ यसरी बाथरुममा जाँदा ऊ त्यहीँ लडेको देख्यो र ऊ भने मरिसकेको थियो। 3 महिनापछि फेरि सेराको त्यही उसमा त्यही सिफ्टमा पहिलाकै घटना भएको सिफ्टमा उसलाई राखियो, किनभने त्यो दिन पनि उसको सिफ्टको युनिटमा भने मान्छे थिएनन् त्यसैले। र त्यो रात पनि त्यसै गरी बेल बज्यो, तर यसपालि भने बुबा हुनुहुन्थ्यो जसको नाम हावर्ड थियो। र रुममा जाँदाखेरि के भयो बुबा भनेर ऊ नर्सले सोधिन् र ऊ बुबा भन्छन्, नर्स त्यो के चाहन्छ त्यो नर्स केटी, हेर्नुहोस् त उतापट्टि खालि मलाई घुरेर मात्र हेर्छ, डर लाग्ने तरिकाले भन्छ। ऊ झस्स झस्किन्छ, हँ तपाईँको जस्तै यसरी नै पहिला एउटा आमा हुनुहुन्थ्यो, अनि आमाले भन्नुभएको थियो यहाँ छ कोही यसरी भनेर भनिन्। र त्यसपछि अनि यतापट्टि हेर्छ, कोही पनि देख्दिनँ। र त्यसपछि फेरि बुबाले, हजुरको भ्रम हुनसक्छ बुबा, सुत्नुहोस्, आराम गर्नुहोस्, हजुरलाई आरामको खाँचो छ भनी ऊ त्यहाँबाट जान्छ। र त्यसपछि अनि ऊ आफ्नो काउन्टरमा बसेकी हुन्छ, उसको आडामा साथी हुन्छ जसको नाम स्टेसी भनेको हुन्छ। र स्टेसीले भन्छ, हेर्न स्टेसी, आज पनि तँलाई थाहा छ नि अस्तिको जस्तै घटना, उनले पनि मलाई आज त्यहाँ कोही छ भनेर भन्ने भयो कि किन होला यस्तो भने। र त्यसपछि स्टेसी भने हस्पिटलको उतापट्टि झ्यालपट्टि फर्केर अलि मसिनो आवाजमा भने, तँलाई थाहा छैन सेरा, 1920मा यो हस्पिटलमा एउटा नर्स थिए जो कामको तनाव र मस्तिष्कको धेरै तनावले बाथरुममा आफ्नो सुसाइड गरेकी थिए। त पनि के के भन्छस् भनेर सेराले उसलाई भने। त्यसपछि यसो पेपरमा हेऱ्यो र उसको पछाडि उसको त्यो साथी झ्यापमा आउँछ र पेपरमा लेखेको म आइसियुमा छु सेरा भनेर बत्ती झ्याप हुन्छ। र यो कथामा थाहा हुन्छ कि पछाडिको बस्नेको झ्यालतिर हेर्ने उसको साथी नै भूत हो, जसको मृत्यु एक साँच्चै नै भएको हो, एक रहस्यमय तरिकाले भएको थियो। सुसाइड भनिए पनि तर त्यो सुसाइड जस्तो थिएन। त्यसैले सधैँ त्यो सिफ्टमा तर्साउने चाहिँ सेरा भन्ने रहेछ, तर सेरा भन्ने चाहिँ पहिला सुसाइड गरेर मर्ने जसको नाम चाहिँ भूत थियो। तेस्रो घटना, यो घटना चाहिँ विदेशमा एउटा केटीले घटेको घटना हो। र घटना प्रस्तुत गरौँ श्रोताको शैलीमा। यो कुरा त्यस्तै मलाई घटेको घटना त्यस्तै एक वर्ष अघिको हो। हाम्रो फाइनल एक्जाम भने नजिकै आइरहेको थियो, त्यसैले अरू बेलामा हाम्रो स्कुलको लाइब्रेरी 5 बजेसम्म खुल्थ्यो भने इक्जामको नजिकको कारणले हाम्रो लाइब्रेरी भने बेलुकाको 11 बजेसम्म खुल्थ्यो। र म भने सधैँ घरबाट लाइब्रेरी गएर पढ्न रुचाउँथेँ, किनकि मेरो स्कुल र घरको दूरी भने छोटो थियो। त्यसैले सधैँको जसो केही धेरै दिन अलि दिन भएको थियो म लाइब्रेरीमा गएर पढ्नु लागेको। र सधैँको जसो म त्यो दिन पनि खानासाना खाएर, के अरे खाजा खाएको थिएँ, खाना भने खाएको थिइनँ, खाजा खाएर पढ्नतर्फ लागेको थिएँ लाइब्रेरी। र लाइब्रेरीमा पढ्दा पढ्दै थाहा भयो कि 10 बजिसकेछ। अरू बेला 8 बजेसम्म कोही त अरू अरू विद्यार्थी पनि हुन्थे र घर जाने बेलामा यसो साथी पनि हुन्थ्यो, छिटै हुन्थ्यो। र आज पढ्दा पढ्दा 10 बजेछ, थाहै पाइनँ। र मेरो अझै 15 मिनट जतिको काम थियो लाइब्रेरीमा। अचानक लाइब्रेरीभन्दा उतापट्टि कोही घिसिएर हिँडेको हो कि जस्तो आवाज आयो र म अलि डराएर झ्यापझुप किताब प्याक गरेर झोलामा हालेर म लाइब्रेरीबाट निस्केँ र सरासर निस्केँ। र हाम्रो चाहिँ लाइब्रेरीको यतापट्टि ठुलो कोरिडोर एकदम लामो थियो। त्यो कोरिडोरबाट बाहिर निस्किएपछि बल्ल स्कुलबाट बाहिर निस्किन्थ्यो। त्यसरी त्यो कोरिडोरमा म एक्लै हिँडिरहेको थिएँ, चारैतिर सुनसान थियो। अनि कोरिडोरमा यसरी हिँडिरहेको थिएँ, उतापट्टि कोरिडोरको इन्डमा एउटा केटी मैतिर हेरेको हो कि जस्तो लाग्यो। र उता गएपछि थाहा भयो कि केटी नै रहेछ भनेर। अनि एकछिनपछि म हल्का अलिअलि डराइरहेको थिएँ। अनि मैले भने, हेलो, को हुनुहुन्छ होला त्यहाँ भनेको। ऊ एक्कासी त्यहाँबाट गएँ। अनि एकछिन मैले लामो सास फेरेँ अनि सुस्तै सुस्तै हिँडेँ। अनि हिँड्दा हिँड्दै म बाटोमा पुगेँ र मेरो भोक र थकानको कारणले भने म छिटो हिँड्न सकेको थिइनँ। त्यसैले म सुस्तो सुस्तो भुइँतिर टकाटक हिँडिरहेको थिएँ र हिँड्दै थिएँ। एकछिनपछि मैले त्यहाँ छाया देखेँ र मलाई अचम्म लाग्यो। सधैँ हिँडिराख्ने बाटो आज यति सुनसान अनि कोही पनि नै, त्यसमाथि कसको छाया हुनसक्छ र यो भनेर मैले बिस्तारै शिर उठाएँ र शिर उठाउँदा देखेँ कि एउटा केटी अगाडिपट्टि सुस्तै सुस्तै हिँडिरहेको र हेरिराख्दा मलाई थाहा भयो कि उहाँले खुट्टामा चोट लागेको हो कि चोट लागेको मान्छेको जसरी ऊ सुस्तै सुस्तै हिँडेकी थिए। ऊ यति सुस्तो हिँडेकी थिए कि म एकछिनपछि हिँड्दा हिँड्दा उसको नजिक पुगेँ र पछाडिबाट झ्याप्प देखेँ कि उसको शरीरमा केही चोट लागेको दागहरू, कपाल पनि बिग्रिएको फेरेर अनि पुरै घाउ नै घाउ अनि पुरानो थोत्रो च्यातिएको कपडा लगाएर सरासर हिँडेकी। मलाई एकछिन अचम्म लाग्यो अनि हल्का डर पनि। अनि म छ्याप्प ठिङ्ग उभिएँ र मैले सोचेँ कि सायद म एकछिन बसेर जाउँ कि यो केटीलाई कटेर जाउँ भन्ने सोचिरहेको थिएँ। ठ्याक्क के उभिरहेको थिएँ, त्यो केटी पनि ठ्याङ्ग त्यो उभि, हलचल गरिन। अनि एकछिनपछि एक्कासी उसले मुन्टो मतिर फर्काई। म झसङ्ग भएँ र मेरो केही मुखबाट आवाज निस्किनै सकेको थिएन। र एकछिनपछि ऊ मेरो नजिक आई र अनि सोधेँ कि उसको पुरै आँखाबाट रगत चुहिए जस्तो, सेतो अनुहार, मुखबाट पनि रगत चुहिए जस्तो डरलाग्दो। म भने डरले कामिरहेको थिएँ। शरीर पुरै पसिना नै पसिना भएर लतपत हुन लागिसकेको थियो। र उसले भने कि सानो आवाजमा भने, मेरो छोरी कहाँ छ? म एकदम डराएँ। मैले डराउँदै बिस्तारै हात हल्लाउँदै उतापट्टि देखाएँ, किनकि उतापट्टि देखाएपछि ऊ गइहाल्छ भनेर। र त्यसपछि ऊ मुन्टो फनक्क उता फर्काएर सुस्तो सुस्तो गएँ। अनि एकछिनपछि फेरि मैले लामो सास फेरेर हतार हतार घरतर्फ लागेँ, किनभने फेरि ऊ मेरो पछाडि आउँछ र मलाई तर्साउँछ भनेर म झन् छिटो छिटो हिँडेँ। र एक्कासी अलि पर झन् झन् यतापट्टि अलि अँधेरो थियो, परबाट त्यो आएकै आइमै चिच्याएको जस्तो आवाज आयो आ गरेर। र एक्कासी म त्यहाँ ठिङ्ग उभिएँ र आवाज आउँदै थियो अँध्यारोतर्फ, केही घिसेर सर्र मेरो अगाडि आयो चिच्याउँदै म त्यहीँ चिच्याएर त्यहीँ ढलेँ। जब मैले आँखा खोलेँ तब मैले पाएँ कि म आफ्नो बिस्तारमा रहेछु भनेर। र उठेको दिनमा थाहा पाएँ कि मेरो छिमेकीले मलाई बाटोमै ढलेको देखेर मेरो घरमा ल्याइदिएको रे। र अनि त्यसपछि फेरि छिमेकीहरूबाटै थाहा भयो कि 1980मा एउटा केटी, एउटा 32 वर्षकी आइमाईको 9 वर्षको छोरी थियो अरे। त्यो छोरी चाहिँ मै पढेको स्कुलमा पढेकी रहेछ र उसको चाहिँ खेल्ने क्रममा झुक्केर उसको मृत्यु भएको रहेछ उसको छोरीको, जसको मृत्यु भोग्न नसकेर उसकी आमा पनि मरेकी रहेछ। त्यसैले त्यस दिनदेखि स्कुलको वरपर राति मान्छेहरूलाई देखिन थालेकी थिए अरे पहिलेदेखि, र सबैसँग आफ्नो छोरी खोज्दै हुन्छ अरे। माया कति गहिरो, मरे पनि अझै पनि आफ्नै छोरीलाई खोजिराखी उसको आत्मा भौतरिरहेको छ। र हजुरहरूलाई पनि यस्तै केही घटना कथाहरू, साँचो घटनाहरू भूतका सुन्नुभएको छ र वरिपरि आफैलाई घटेको छ भने हजुरहरूले आफ्नो कथा लेखेर हाम्रो फेसबुक पेज स्टोरी क्लब भन्नेमा पठाउन सक्नुहुन्छ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ र कमेन्टमा पनि राखिदिएका छौँ। र यस्तै अझै घटनाहरू सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन उठाई लाइक बटन प्रेस गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। जय नेपाल।